एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, केही समय यता चिकित्सक र अस्पतालमाथि उपचारका क्रममा लापरवाही गरेको आरोपहरू बढी नै लाग्दै आएका छन्। कतिपय अवस्थामा बिरामी पक्षहरूबाट अस्पतालमाथि तोडफोड र चिकित्सकमाथि हातपात गरेका घटनाहरू पनि सार्वजनिक भएका छन्। यसर्थ चिकित्सक र अस्पतालमाथि हुने गरेका यस्ता आरोप र आक्रमणहरूप्रति नेपाल चिकित्सक सङ्घले के गर्दैछ? किन सबै घटनाहरूमा चिकित्सकहरूलाई नै आक्रमणको शिकार बनाइन्छ? आज यिनै विषयहरूमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की। डाक्टर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
डाक्टर, आरामै हुनुहुन्छ?
आराम छु।
डाक्टर, पछिल्लो समयमा चिकित्सा क्षेत्रमा हेर्ने हो भने विभिन्न प्रकारका चाहिँ आक्रमणहरू हुँदै आएका छन् अस्पताल र चिकित्सकमाथि।
हजुर हजुर।
यी आक्रमणहरू किन बढ्दै गएका होलान्?
सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ भने एउटा कुरा त हाम्रो देशमा एउटा नियम कानुनहरूको अभाव र विधिको शासन नभएको कारणले पनि होला, जसले गर्दाखेरि यस्तो खालको दुर्घटनाहरू भइरहेका छन्। किनभने होइन भनेदेखि सिधै अब डक्टर्सहरूलाई काम गरिरहेको ठाउँमा कुटपिट गर्ने, स्वास्थ्य संस्थाहरूमा तोडफोड गर्ने, यो चिजहरू वास्तवमा एउटा ल एन्ड अर्डर भएको देशमा यस्तो चिज नहुनुपर्ने एउटा कुरा त्यो छ भने, दोस्रो कुरा चाहिँ हामीले कतिवटा केसेसहरूमा के भेटेका छौँ भने पेसेन्ट र पेसेन्ट पार्टी बिचमा राम्रो रिलेसन हुन्छ, पेसेन्टले आफ्नो उपचार गर्ने क्रममा पेसेन्टलाई राम्रोसँग बुझाएको हुन्छ, उपचार राम्रोसँग भइरहेको हुन्छ र तर पछि गएर कुनै चिजले गर्दाखेरि पेसेन्टको अब चिकित्सक प्रणालीमा आफ्नो बल बुद्धि विवेकले उपचार गर्ने हो, उपचार गर्दै जाँदाखेरि सबै बिरामीमा पेसेन्टहरू सर्भाइभ हुन्छ भन्ने हुँदैन, कुनै रोगको प्रकृति हेरिकन कतिवटा पेसेन्टहरू एक्सपायर पनि हुन्छन् र त्यस्तो केसमा पेसेन्टले बुझ्दा बुझ्दै पनि कहिलेकाहीँ हामीले के पाएको छौँ भने बिचौलियाहरू यस्तो ग्रुपहरू आएर पेसेन्ट पार्टीलाई भड्काउने अथवा त्यो तपाईँहरू चुप लाग्नुहोस् हामी यसमा नेगोसिएसन गर्छौँ भन्ने खालको ग्रुपहरूको पनि हामीले यो पछिल्लो समयमा एकदमै हाबी देखेका छौँ, जसले चाहिँ उनीहरूले चिकित्सकहरूलाई धम्काउने, स्वास्थ्य संस्थाहरूलाई धम्काउने, तोडफोड गर्ने र त्यो पैसाको लागि यस्तो खालको बार्गेनिङ गर्ने खालको ग्रुपहरू पनि हामीले देखेका छौँ। त्यो अर्को दोस्रो चिज पनि हामीले एउटा फिल गरिरहेका छौँ। र तेस्रो भन्ने कुरा चाहिँ इभन मिडियाहरूले पनि कतिवटा चिजहरू जस्तै चिकित्सकको लापरवाहीले भनेर डाइरेक्टली न्युज आइदिन्छ, त्यसमा राम्रोसँग छानबिन भइदिएको हुँदैन र एकैचोटि कुनै पनि चिजको छानबिन नभइकन चिकित्सकको लापरवाही भन्ने बित्तिकैमा पेसेन्टहरूमा र डक्टर्सहरूको रिलेसनमा पनि त्यसले अलिकति केही दूरी लिएर आइदिएको छ कि जस्तो लाग्छ, जसलाई हामीले अलिकति घटाउनु जरुरी छ। विश्वास, डक्टर र पेसेन्ट बिचको रिलेसन्स र विश्वासको पनि अलिकति यो नेगेटिभिटी डेभलप भइरहेको छ कि जस्तो हामीलाई लाग्छ।
भनेपछि तपाईँको विचारमा होइन, के सबै चिकित्सकहरू र सबै अस्पतालमाथि लागेका जुन आरोपहरू छन् ती आरोपहरू कथोकल्पित हुन्, झुट्टा नै हुन् त जस्तो लाग्छ?
होइन, म सबै आरोपहरूलाई सबै गलत हो पनि भन्दिनँ, तर सबै सही पनि होइनन्। त्यस कारणले गर्दाखेरि मैले हाम्रो भनाइ के हो भने कुनै पनि चिज छानबिन हुनुपर्छ। छानबिन गरिसकेपछि यदि चिकित्सकहरू दोषी छन् भने चिकित्सकहरूलाई पनि कारवाहीको दायरामा लिएर आउनुपर्छ र चिकित्सकहरू कारवाही नभएको छैन। नेपाल मेडिकल काउन्सिलले तपाईँले हेर्नुभयो भने पछिल्लो समय उनीहरूले गरेको गल्तीहरूमा उनीहरूलाई निलम्बन गर्नुसम्म पनि गरेको छ, अथवा पैसा तिराउनु पर्ने केसमा पैसासम्म पनि तिराएको छ। काम सबै, तर मैले भनेको सबै प्रोफेसनमा एक दुईजनाहरूमा त्यस्तो केही कमी कमजोरी हुनसक्छ, चिकित्सकहरू मात्रै होइन, तर त्यसलाई नै मेजर इस्यु बनाएर सबैलाई नै त्यो लालछना लगाउनु भएन। र कुनै पनि चिज दोषी भन्नुभन्दा अगाडि दोषी हो कि होइन त्यसको बारेमा प्रपर छानबिन हुनु पऱ्यो भन्ने हाम्रो माग हो।
छानबिन पर्यो। र यो चिकित्सकहरू तथा अस्पतालले गलतै गरेका हुनु होइनन् भन्ने बारेमा छानबिन गर्ने निकाय चाहिँ को हो त नेपालमा?
होइन, यसको पनि जस्तै सिडिओ कार्यालयहरूमा उनीहरूले जसलाई पीडित पक्ष छ उहाँहरूले उजुरी गर्न सक्नुहुन्छ र त्यस पछाडि सिडिओ कार्यालयले नेपाल मेडिकल काउन्सिल चाहिँ हाम्रो गभर्निङ बडी भएकोले गर्दाखेरि उहाँहरूको सहयोगमा अब यस्तो कमिटीहरू बन्ने र त्यसको छानबिनहरू गर्ने प्रक्रियाहरू छ। त्यही भएर मैले के भनेको भने त्यो प्रक्रिया जे जे छ त्यो प्रक्रियाहरूको थ्रुबाट नगइकन सिधै अहिले पेसेन्ट कुनै एक्सपायर भयो या कुनै दुर्घटना भयो भने सिधै के भन्छ डक्टरहरूलाई आक्रमण गरिहाल्ने या स्वास्थ्य संस्थालाई आक्रमण गर्ने त्यो चाहिँ भएन नि त, त्यो ठिक होइन भन्ने हाम्रो कुरा हो।
र जस्तो चाहिँ आम नागरिकको बुझाइ हुन्छ कि चिकित्सकको हातमा कुनै बिरामी पर्यो भने ऊ सम्पूर्ण रूपमा नै निको हुन्छ भन्ने पनि एक प्रकारको बुझाइ छ होइन।
हजुर, हो हो,
के चिकित्सकले, कुनै नाम चलेको चिकित्सकै भनौँ न होइन, चिकित्सकले पनि बिरामी आउन साथ उसलाई सम्पूर्ण रूपमा निकै पार्न सक्छ त हरेक केसमा?
हजुर, हो। यही कुरा अघि मैले बुझाउन खोजेको के हो भने चिकित्सक हामी सबैले के बुझ्नु जरुरी हो भने चिकित्सक भनेको भगवान् होइन, होइन, चिकित्सकहरू भनेको पनि मान्छे हो र उनीहरूले आफूले पढेको आफूले पढेको एमबिबिएस गर्दा एमडी, एमसिएच, डिएम गर्दाखेरि पढेको ज्ञानको आधारमा, आफ्नो अनुभवको आधारमा र त्यसको त्यो अनुभवको आधारमा ट्रिटमेन्ट गर्ने हो। र कतिवटा डिजिजहरूको ट्रिटमेन्ट पनि हुँदैन, कतिवटा डिजिजको ठिक पनि नहुने खालका प्रकृतिका डिजिजहरू पनि हुन्छन्, कतिवटा पेसेन्टहरू हामीले बचाउन नसकिने खालकाहरू पनि हुन्छन्। तर हामी कहाँ आजकल के ट्रेन्ड भइदियो भने हस्पिटलमा गइसकेपछि बिरामी मर्ने भएन, होइन? त्यही बिरामी घरमा मऱ्यो भनेदेखि त्यसमा कुनै समस्या भएन, बाटोमा हिँड्दा हिँड्दै मऱ्यो भने समस्या भएन। तर एकदमै सिरियस बिरामी हुन्छ, हस्पिटलमा कहिलेकाहीँ त मरेकै बिरामी लिएर आएको हुन्छ र त यो यहीँ मऱ्यो अब किन मऱ्यो भन्ने खालको एक किसिमको त्यो नबुझाइ पनि, त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि हाम्रो सबैजनाले बुझिदिनु जरुरी हुन्छ कि चिकित्सकहरू भनेको पनि भगवान् होइनन् र उनीहरूले आफ्नो पढेको नलेजले, आफ्नो एक्सपिरियन्सले, आफ्नो बुद्धि विवेकले चिकित्सकीय धर्म निभाउने हो। र त्यो गर्दै जाँदाखेरि कहिले कुनै असफलता हुन्छ, कहिले काहीँ सफल हुन्छ, त्यो सबै चिजमा सफलता हुन्छ भन्ने कुरा छैन।
जस्तो भनिन्छ नि नेपालका चाहिँ भनिन्छ भन्दा पनि हामीले देखेका छौँ होइन, हामी आम नेपालीहरूमा स्वास्थ्य शिक्षा सम्बन्धी ज्ञान चाहिँ एकदमै कमी छ होइन, र यो स्वास्थ्य शिक्षा कमीको कारणले गर्दा पनि यस्ता घटनाहरू घटिरहेको भनिन्छ एकातर्फ होइन।
हजुर हजुर
र अर्कोतर्फ भनेको जस्तो चिकित्सक र बिरामीको बिचमा चाहिँ जुन सम्बन्ध हुनुपर्ने हो, जुन व्यवहार हुनुपर्ने हो होइन, कतिपय अवस्थामा चिकित्सकले आफ्नो बिरामीलाई काउन्सेलिङको लागि सही समय दिन नसक्दाखेरि पनि यी घटनाहरू घटेको भनेर भनिन्छ।
हजुर हजुर,
यहाँको के छ अनुभव?
ठिक हो। कुरा कस्तो हो भनेदेखि कम्युनिकेसन सबैभन्दा ठुलो इम्पोर्टेन्ट हो। पेसेन्ट र डक्टर्सहरूको बिचमा र पेसेन्ट पार्टीलाई डक्टर्सले बुझाउनु पर्दछ र के भन्छ पेसेन्टले आफूले के भन्छ पेसेन्टलाई राम्रोसँग नै बुझाइरहेको हुन्छ। तर राम्रोसँग बुझाउँदा बुझाउँदै पेसेन्ट पार्टीले बुझेको हुन्छ, उसले आफ्नो बिरामीको बारेमा, रोगको परिस्थिति, रोगको स्थिति बारेमा बुझेको हुन्छ। समस्या कहाँ भइदिन्छ भने अब थ्रु आउट the process उसले जो मान्छेलाई भनौँ बिरामीको श्रीमान या श्रीमती या बुवा आमा छोराछोरी उनीहरू जुन पेसेन्ट पार्टीसँग कुरा गरिरहेको हुन्छ, पेसेन्टलाई बुझाइरहेको हुन्छ, तर अन्ततोगतो लास्टमा गएर के भइदिन्छ भने त्यो पेसेन्ट कहिले नदेखेको अनुहार अगाडि आएर उसले के भन्न थाल्छ, मेरो बिरामी किन मऱ्यो? किनभने उसलाई त थ्रु आउट the process त चिकित्सकले त आफ्नो पेसेन्टलाई बुझाइरहेको हुन्छ, उसले बुझि पनि राखेको हुन्छ। एकैचोटि नयाँ अनुहार आइदिन्छ र किन मऱ्यो, जबकि सबै चिज भन ती व्यक्तिलाई पछाडि राखेर त्यो समुदायले आएर मेरो बिरामी किन मऱ्यो, अब यसको के गर्ने हो, क्षतिपूर्ति। अब सिधै त्यसमा जाने त्यो वर्ड क्षतिपूर्तिबाट के बुझिन्छ भने त्यहाँ बिरामीको ज्यान गएकोमा जस्तै बिरामीको जो मान्छे मरेको ऊ त भावुक हुन्छ, ऊ त चिन्तित हुन्छ होइन, तर सिधै त्यो ग्रुपले आएर सिधै पैसाको बार्गेनिङ गर्ने भनेको त त्यो त एकदमै प्रोफेसनल रूपमा पैसाको लागि लागिरहेको।
अन्तिममा गएर पैसामाथि नै बार्गेनिङ हुन्छ।
एक्ज्याक्टली हो।
हजुर।
र हामी नेपाल मेडिकल एसोसिएसनले अहिले के गर्न, हामीले एकदम जोरदार मुद्दा उठाइरहेको चाहिँ जेल विदाउट बेल भन्ने एउटा मुद्दामा हामी एकदमै लागि परेका छौँ। नेपालमा अहिले हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भन्ने आएको छ। हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट आएको कुरा धेरैलाई थाहा छैन र हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टले चाहिँ अब त्यस्तो घटना गर्नेहरूलाई पनि कारवाही गर्ने व्यवस्था छ। तर कारवाही गर्ने व्यवस्थामा हामीले पढ्दै जाँदाखेरि त्यति खालको कडा खालको कानुन नभएकोले गर्दाखेरि हाम्रो नेपाल मेडिकल एसोसिएसनले जोरदार माग के उठाएको छ भने यो चाहिँ नेपालमा मात्रै नभएर इन्डियामा तपाईँले इन्डियाको विभिन्न प्रान्तहरूमा जस्तै छत्तिसगढ हेर्नुभयो, गोवा हेर्नुभयो, इभन अस्ट्रेलियातिर त झन् कडा, अमेरिका युकेको त कुरै हटाइदिउँ, त्यहाँ के हुन्छ भनेदेखि कुनै पनि स्वास्थ्यकर्मीलाई या चिकित्सकलाई या स्वास्थ्य संस्थालाई तोडफोड या छुयो भने तुरन्त जेल हालिन्छ विदाउट बेल, कुनै जमानत बिना होइन। अस्ट्रेलियामा त 13 वर्ष सिधा हालिदिन्छ होइन। अब छत्तिसगढ, मैले अघि भनेको इन्डियाको सर्टन स्टेट्सहरूमा काहीँ 6 महिना होला, काहीँ के होला। त्यहाँ कुनै पनि जसरी तपाईँको पुलिस वर्दी लगाएर काम गरेको वर्दीवालालाई तपाईँले छुनुभयो भने कानुन लाग्छ होइन। अदालतमा गएर तपाईँले अदालतमा कालो कोट लगाएको भित्र तपाईँले गएर केही फटै कुरा बोल्नुभयो भने कन्डेम्ड अफ कोर्ट भनेर भनिन्छ होइन। इभन डाक सेवा गर्ने एउटा चिठी बोकेर हिँडेको मान्छेलाई तपाईँले त्यहाँ उसको काम गर्ने कुरामा हातपात लगाउनु भयो, डिस्टर्ब गर्नुभयो भने त्यहाँ कानुन लाग्छ भने एउटा सेतो कोट लगाएर काम गरिरहेको कसैको ज्यान जोगाउन बसिरहेको मान्छेलाई छुँदाखेरि चाहिँ कानुन लाग्ने कि नलाग्ने? उसले त आफ्नो चिकित्सकीय धर्म, आफ्नो बुद्धि विवेकले, आफ्नो ज्ञान सिप कलाले गरिरहेको हो नि। त्यहाँ त कोही मान्छे म मार्छु भनेर त गएको होइन नि। त्यस कारणले गर्दाखेरि त्यो चिज चाहिँ नेपालमा पनि हुनुपर्दछ भन्ने हाम्रो जोरदार माग छ र त्यसको लागि एक किसिमले हाम्रो माननीय मन्त्री गगन थापा हुनुभएको बेला उहाँले यसलाई पोजिटिभली अगाडि बढाइदिनु भएको थियो। र वास्तवमा राज्यले दुवै पक्षलाई हेर्नु पऱ्यो, डक्टरलाई पनि तोडफोड गर्ने बित्तिकै के भन्छ त्यसलाई समातिहाल्नु त पऱ्यो, तर सँगसँगै त्यो भन्दैमा डक्टरलाई पनि मार्ने लाइसेन्स पाउनुपर्छ भनेको हामीले होइन। डक्टरले पनि यदि त्रुटि गरेको छ भने छानबिन गरेर प्रम्प्टली उसले के एक्सन लिनुपर्ने डक्टरमाथि पनि एक्सन होस्, त्यसमा हामीलाई we don't have any problem. तर के छ भने आज यस्तो जुन घटनाहरू घटिरहेका छन्, यो घटनाले गर्दाखेरि डक्टर्सहरूको मानसिकता एकदमै गिरेको छ, उनीहरू कन्फिडेन्टली काम गर्न सकिरहेका छैन। त्यसले गर्दाखेरि उसले भएको सिप उसले प्रयोग गर्न सक्यो। सिरियस केस लिने कि नलिने, सिरियस केस ह्यान्डल गर्ने कि नगर्ने, पेसेन्ट पार्टी कस्तो छ,
भोलि यो भयो भने त सिरियस केस त कसैले पनि ह्यान्डल नगर्ने भयो होइन?
गर्दैन। प्रशस्त मात्रामा तपाईँको इक्जाम्पल हाम्रो मुलुकमै के छ भने, म नाम नभनौँ, सिनियर सर्जन हुनुहुन्थ्यो, उहाँसँग त्यस्तो घटना घटेपछि उहाँले लगभग 1 वर्ष नै काम गर्नुभयो।
हजुर।
त्यसले गर्दा घाटा कसलाई, मुलुकलाई भयो, यहाँको जनतालाई भयो। सिरियस सर्जरीहरू यो देशमा हुन छोडी जानुपर्ने भयो बाहिर। उहाँले बल्ल बल्ल अब अलिकति प्राइभेट प्र्याक्टिसमा फेरि गर्न थाल्नुभयो। भन्न के खोजेको भनेदेखि यदि चिकित्सकहरू आफै सुरक्षित भएनन् भने उनीहरूले अरूलाई कसरी सुरक्षा दिन्छ, या आफू नै बाँच्न सक्ने स्थिति भएन भने कसरी अरूलाई बचाउने। त्यस कारणले सुरक्षित वातावरण यो देशमा चिकित्सकहरूको लागि छ कि छैन, जसले गर्दाखेरि अब डक्टर्सहरू जस्तै ब्रेन ड्रेन भनिन्छ, नयाँ डक्टर्सहरू अमेरिका जाने, हुन त पे स्केल हेर्नु भने नेपालमा त डक्टर्सहरू जस्तो सस्तो, मैले एउटा जुत्ता पोलिस गर्न अहिले न्यु रोडमा गयो भने 500 रुपियाँ लाग्छ, एउटा डक्टरलाई जचाउँदाखेरि 300-400 रुपियाँमा जचाएर हातमा 200 रुपियाँ डक्टर लाग्छ। त्यति गर्दाखेरि पनि मेरो ज्वरो किन ठिक भएन, टाउको ठिक भएन भनेर तिमी नै खुट्टै सिधाइदेला भन्ने डर छ। तपाईँले पेब्याकको हिसाबले हेर्नुभयो भने पैसामा एकदमै कम छ। त्यही भएर सायद नयाँ आउने जेनेरेसन्सहरू अमेरिका जान खोज्ने, अस्ट्रेलिया जान खोज्ने, इन्डिया जान खोज्ने या विदेश जान खोज्ने कारण त्यो, किनभने यहाँ सुरक्षित वातावरण नै छैन। त्यस कारणले मैले अघि नै सुरुमा भने यो सुरक्षा दिने राष्ट्रको कर्तव्य हो।
दायित्व र कर्तव्य हो होइन।
हजुर
र डाक्टर जस्तो कतिपय अवस्थामा त होइन मेडिकल इथिक्स नै बिर्सिएका चिकित्सकहरू पनि छन् नि त होइन।
हजुर।
यस्ता चिकित्सकहरू माथि होइन यहाँहरू नेपाल चिकित्सक सङ्घले पनि त खोजी गरेको होला, अनुसन्धान गरेको होला, यहाँहरूले चाहिँ के कस्तो कारवाही र खोजीहरू चाहिँ गर्नुभएको छ, के देख्नु भएको छ यहाँले?
नेपाल मेडिकल एसोसिएसन चाहिँ मैले अघि भने जस्तै नेपाल मेडिकल काउन्सिलको काम हो त्यो गभर्निङ बडी, जस्तै लाइसेन्स दिने, लाइसेन्स खारिज गर्ने, कारवाही गर्ने नेपाल मेडिकल काउन्सिलले गर्ने दायित्वभित्र पर्दछ र नेपाल मेडिकल काउन्सिलले आफ्नो दायित्व गरेको छ। जतिवटा चिजहरूमा, जो कतिवटा डक्टर्सहरूमा तपाईँले परेका उजुरीहरूमा छानबिन भइसकेपछि यदि दोषी डक्टर देखिएका छन् भने, यदि या त डक्टर्सहरूबाट इथिक्सहरूमा कमी कमजोरीहरू आएको छ भने ती डक्टर्सहरूलाई कारवाही भएको छ। तर त्यो कारवाही भएको चाहिँ न्युजमा आउँदैन, उहाँहरू त्यो कुराहरूलाई देखिँदैन। तर खालि डक्टर्सहरूलाई जबरजस्ती नै नभएको चिजहरूमा ब्लेमहरू आएका ती पक्षहरूले गर्दाखेरि डक्टर्सहरू डिफेम भइरहेका छन्, हाम्रो क्षेत्र नै डिफेम भएको छ।
हजुर, जस्तो अहिले भर्खरै पनि मनमोहन अस्पतालमा एउटा घटना घट्यो होइन, त्यस्तै गरेर भर्खरै पनि अन्नपूर्ण अस्पतालमा पनि एउटा चाहिँ घटना घट्यो र बेला बखतमा यिनै घटनाहरूलाई आधार मानेर नेपालको संसद पनि तात्ने गरेको देखिएको छ होइन।
हजुर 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 हजुर
सांसद जस्तो जिम्मेवार व्यक्तिले बिना छानबिन होइन, बिना अनुसन्धान चाहिँ एकपक्षीय सुनवाईको आधारमा संसद नै थर्काउनुहुन्छ होइन, मिडियाहरूलाई तताउने काम गर्नुहुन्छ, यसमा यहाँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, म एकदमै यो त गलत हो। हेर्नुहोस्, मैले नेपाल मेडिकल एसोसिएसनबाट मैले तुरन्तै विज्ञप्ति हामीले निकालेका छौँ र हामीले इभन सभासदहरू जसले त्यसमा बोल्नुभयो उहाँहरू सभासदलाई मैले त व्यक्तिगत फोन पनि गरेको थिएँ। त्यस पछाडि हामीले सभामुखलाई हामीले एउटा पत्र पनि बुझाएका छौँ होइन। अब हाम्रो भनाइ के हो भनेदेखि सभासदहरू जस्तो मान्छेले नै नबुझिकन त्यस्तो चिजहरू सदनमा लिएर आइदिइसकेपछि त अघि मैले भने जस्तो एउटा जुन डक्टर्स र पेसेन्टको रिलेसनसिप झन् दरार आउने काम भयो होइन। त्यस्तो कुराहरू त उहाँहरूले बुझेर, उहाँहरूले त यो कुरा वास्तवमा सत्य हो या तथ्य हो या होइन भन्ने कुरा बुझेर सदनमा तताउनु पर्ने थियो, तर त्यो कुरा उहाँहरू भएन। तर मैले उहाँसँग कुरा गरेपछि उहाँहरूले कुरा बुझ्नुभयो, त्यसलाई होल्ड गर्नुभयो। त्यस पछाडि हामीले सभामुखलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ र वास्तवमा मनमोहनको पनि घटना त्यस्तै छ। कस्तो छ भनेदेखि किडनीको पेसेन्ट के अरे उहाँको एक्टोपिक किडनी हो, जहाँ हुनुपर्ने त्यो किडनी नभएर पेल्भिक एरियामा भएको, त्यो हुने बित्तिकै रक्त नलीहरू नयाँ नयाँ बनिरहेका हुन्छन् र नर्मल एनाटोमीभन्दा बाहिर रक्तनलीहरू हुन्छ र उहाँको ढुङ्गा निकाल्ने क्रममा ज्यादा ब्लिडिङ भइसकेपछि पेसेन्ट को काका बाहिर बसिरहनु भएको थियो र अपरेसन गर्ने डक्टरले नै पहिले बेहोस पार्ने डक्टरले गएर बुझाउनु भयो। त्यस पछाडि एकपल्ट अपरेसन गर्ने डक्टरसँग पनि कुरा गर्छु भनेपछि अपरेसन गर्ने डक्टर साहब आफै स्वयं गएर काकासँग कुरा गरेर उहाँसँग उहाँलाई कन्सेन्ट लिएर आएर त्यस पछाडि पेसेन्टको लाइफ सेभिङ प्रोसिजरको लागि होइन, ब्लिडिङ भएर पेसेन्ट मर्नुभन्दा त्यो किडनीलाई निकाल्नु पर्छ भन्ने भएकोले गर्दाखेरि किडनी निकालेको अवस्था हो र यो पहिलो घटना होइन। र त्यो घटना हुने बित्तिकै अब त्यो घटना घटेको कति दिनपछि यस्तो नियोजित तरिकाले सायद 45 दिन भइसकेको थियो होला, त्यस पछाडि आएर के अनि आएर त्यस पछाडि यसलाई ठुलो इस्युजहरू बनाएर अब किडनी चोरसम्मको आरोप लगाइयो। भोलि लिभर चोर, मुटु चोर यस्तो आरोपहरू लगाउनु पर्ने दिनहरू आउने, डक्टर्सहरूलाई कति गाह्रो भन्नु। भोलि अब त्यो डक्टर साहब एकजना उहाँ भनेको 20औँ वर्ष के भन्छ युरो सर्जरी गरेर रिटायर भएको प्रोफेसर लेभलको मान्छे हो, टिचिङ हस्पिटलमा काम गरेर अनुभवी डक्टर साहब हो।
उहाँले आएर यो उमेरमा आएर अब अपरेसन भोलि अब उहाँलाई अघि मैले एउटा इक्जाम्पल दिएँ जस्तो उहाँ डाक्टर साहबको मनोबल कति गिर्यो होला, अर्को सर्जरी उहाँले गर्न सक्ने कि नसक्ने, आँट आउने कि नआउने, साइकोलोजिकल के असर पर्ने, यो चिजहरू हामीले बुझ्नु जरुरी छ। र झन् हाम्रो राज्यको झन् सदनमा बस्ने जिम्मेवार सभासदहरू ज्यूले त यो कुरालाई झन् बुझेर गर्नुपर्ने, झन् उल्टो गरेको देख्दाखेरि हामी धेरै चिन्तित भएका छौँ।
जस्तो डाक्टरले भन्नुभयो जस्तै एकजना चाहिँ नाम चलेको होइन, एकदमै प्रोफेसर लेभलका नाम चलेका बिरामीको लागि तल्लीन हुने चिकित्सकहरू क्षणैभरमा चाहिँ उनीहरू मनोबल गिरेको अवस्थामा पुगिरहेका छन् यस्ता घटनाहरूले होइन।
हजुर हजुर छ हजुर
उनीहरूको वर्षौँदेखिको चाहिँ जुन मान सम्मान प्रतिष्ठाहरू छ ती सम्पूर्ण चाहिँ हराएका छन् होइन।
हजुर हजुर हजुर
भनेपछि एकातर्फ बिरामी पक्षको क्षतिपूर्तिका कुरा हामी जहिले पनि उठाउँछौँ होइन, यसरी एउटा प्रतिष्ठित चिकित्सकलाई मान प्रतिष्ठा नै गुम्ने अवस्थामा ल्याइसकेपछि त्यसको क्षतिपूर्ति चाहिँ कसले दिने त?
हजुर हो, त्यो ठुलो प्रश्न तपाईँले हो।
यहाँहरू चिकित्सक सङ्घले पनि के गरिरहनु भएको छ यसका लागि?
होइन, हामी त यसको लागि लडिरहेछौँ।
हजुर,
हामी त हामीले चिकित्सक यसैको लागि नै हामीले बिहान दिउँसो बेलुका भनिवरिकन लडिरहेछौँ र चिकित्सकहरूको मान मर्दन जुन भइरहेछ त्यसको विरोधमा हामीले आवाज उठाइरहेका छौँ। त्यसैको लागि हामीले जेल विदाउट बेलको मुद्दाहरू पनि उठाइरहेका छौँ। त्यसको लागि हामीले कन्सर्न मन्त्रालयहरूसँग पटक पटक हामीले गरिरहेका छौँ। तर अब जुन तरिकाले यसलाई सिरियसली हेरिनुपर्ने हो त्यो तरिकाले नहेरेकोले गर्दाखेरि हामी एकदमै निराश छौँ। तर हामीले यो चिजलाई छोडेका छैनौँ, तर हामी लागि नै रहेका छौँ। किनभने यो भनेको भोलि मुलुकको लागि हो। एउटा डक्टर, एउटा देशले राम्रो सक्षम डक्टर गुमाउनु भनेको मुलुकलाई लस हो, होइन, नागरिकको लागि लस हो। त्यस कारणले गर्दाखेरि मुलुकले यो बारेमा सोच्नुपर्छ।
भनेपछि यहाँको भनाइमा जुन अघि हामीले कुरा गऱ्यौँ हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्टको होइन, यो एक्ट चाहिँ नेपालमा कार्यान्वयन नै नभएको स्थिति छ त?
प्रोटेक्सन एक्ट, हजुर हो। यो एक्ट चाहिँ अब कार्यान्वयन नै भएको देख्दिनँ म। एउटा कुरा एक्ट भएर पनि एउटा कुरा चाहिँ, किनभने सायद कतिलाई थाहा नै छैन जस्तो लाग्छ।
किन कार्यान्वयन नभएको होला जस्तो लाग्छ?
किनभने यो एक्टलाई हामीले कार्यान्वयन गराउनलाई हामीले ठाउँ ठाउँमा भनेका छौँ, तर सम्बन्धित निकायले नै कतिलाई यो बारेमा जानकारी नभएकोले जस्तो मलाई लाग्छ। एउटा कुरा जानकारी नभएकोले। त अर्को कुरा चाहिँ यो एक्ट भए पनि यो एक्टमा भएका कानुनहरू कति फितलो भएकोले गर्दाखेरि यसलाई स्ट्रङ बनाउनलाई नै त्यो जेल विदाउट बेल भनेर परिमार्जित हुनुपर्छ, त्यसमा त्यो थपिनुपर्छ भनेर हामीले भनेका छौँ र त्यसमा वर्कआउट भइरहेको छ। तर अहिले पनि त्यो प्रोसेसमै भएकोले गर्दा हामीले चाहिँ चाँडोभन्दा चाँडो आइदिएको खण्डमा भोलि भन्नुहोस् न कुनै पनि हस्पिटलमा तोडफोड गर्ने कुनै पनि प्रोफेसनल ग्रुपलाई एकचोटि समात्ने बित्तिकै त्यस्ता ग्रुपहरू निरुत्साहित हुने बित्तिकै मेरो विचारमा आदि यो चिजहरू सकिन्छ र डक्टर्सहरूले पनि खराबी गरेको छन् भने त्यो कारबाहीको दायरामा आउने बित्तिकै आदि चिजहरू सकिन्छ र जनतालाई पनि र पेसेन्टलाई पनि डक्टर्सलाई पनि के फिल हुन्छ भने म पनि सुरक्षित छु, पेसेन्टले पनि फिल गर्छ, हामी पनि सुरक्षित छौँ। त्यस कारणले गर्दा यो कानुन आउन एकदमै जरुरी छ। त्यस कारणले राज्यले जति सक्दो चाँडो यो कानुन लिएर आउनु जरुरी छ।
चिकित्सकका साझा सवालहरूमा होइन, चिकित्सकहरू एकजुट हुनुपर्ने बेलामा बेला बखतमा चाहिँ पक्ष विपक्षमा बाँडिएका छन् भन्ने जस्ता आरोपहरू पनि चिकित्सक सङ्घमाथि बेला बखतमा लाग्ने गरेका छन् होइन। यसरी चिकित्सा क्षेत्रलाई सही दिशा निर्देशन गर्छ त यस्ता जुन घटनाहरू छन् होइन, जुन पक्ष विपक्षमा बाँडिनु भएको छ चिकित्सकहरू नै, के यसले सही दिशा निर्देशन गर्ला त?
मलाई डक्टर्सहरू पक्ष विपक्षमा बाँडे जस्तो लाग्दैन। एउटा कुरा त्यसमा म त्यति स्ट्रङली सहमत किन गर्दिनँ भने मेरो विचारमा सायद जेल विदाउट बेल भन्ने बित्तिकै सम्पूर्ण चिकित्सक एक ठाउँमै उभिन्छन्, किनभने त्यो सबै चिकित्सकको लागि चाहिने चिज हो, होइन। त्यस्तै अन्य अरू इस्युजहरू मुद्दाहरू छन् जसमा सबै चिकित्सकहरू आउँछन्। मेरो विचारमा तपाईँले पक्ष विपक्ष भनेको अब यदि तपाईँले राजनीतिक विचारधाराको कुरा गर्नुहुन्छ भने सबैको आफ्नो विचारधाराहरू हुन्छन्, त्यो आफ्नो ठाउँमा रहन्छ। त्यो भोलि अब भोट हाल्ने बेलामा होस् या विचार बोक्ने बेलामा एउटा मान्छेसँग विचार हुन्छ, त्यो विचार एउटा लेफ्ट पनि हुनसक्छ, राइट पनि हुनसक्छ, त्यो विचारकोमा सीमित रहला। तर जब चिकित्सकहरूको हकितको कुराहरू आउँछ, जब पेसेन्टका कुराहरू आउँछन्, ती सबै चिजहरूमा त्यो मेरो विचारमा त्यो सबैको साझा मुद्दा हुन्छ र त्यसमा सबैजना एक ठाउँमै छन् र एक ठाउँमै हुन्छन् जस्तो लाग्छ मलाई।
र फेरि पनि यस्ता जुन घटनाहरू घटिरहेका छन् होइन, यी घटनाहरू नदोहोऱ्याउनको लागि र चाहिँ चिकित्सकहरूको हक हितका लागि चिकित्सकहरूको तर्फबाट र राज्य पक्षबाट के गर्नुपर्छ भन्ने सुझाव दिन चाहनुहुन्छ यहाँ?
मलाई के लाग्छ भने मैले सुरुमै स्टार्टिङमा भनेको तिनवटा त्यसलाई फेजबाट हेर्नु। नम्बर 1, नेपालको कानुनलाई दह्रो बनाउनु पर्यो। त्यसको लागि जेल विदाउट बेलको मुद्दालाई जुन हामीले उठाइरहेको छौँ चाँडोभन्दा चाँडो कार्यान्वयनमा लिएर आउनु पर्यो, त्यसलाई लागू गर्नु पर्यो, नम्बर 1। नम्बर 2, हामी चिकित्सकहरूले के कोसिस गरिरहेका छौँ भने कसरी पेसेन्टहरूसँग र पेसेन्ट पार्टीहरूसँग जुन खनिएको जुन अविश्वासको खाडल छ त्यसलाई पूर्ण केही कार्यक्रमहरू कसरी लिएर जान सकिन्छ, त्यस्तो कार्यक्रम हामी ल्याउन खोजिरहेछौँ। हामीले अहिले हाम्रो चिकित्सक सङ्घले बुलेटिनहरू निकाल्न खोजिरहेको छ हरेक 3 महिनामा, जसले गर्दाखेरि त्यो बुलेटिनहरूबाट हामीले दिने मेसेजहरू दिन खोजिरहेछौँ। हामी चाँडोभन्दा चाँडो एउटा प्रेस मिटहरू या प्रेसहरूसँग एक किसिमको समन्वयन गर्न चाहन्छौँ, जसले गर्दाखेरि हामीले दिन खोजेको मेसेज थ्रु मिडिया बाहिर जाओस्, जसले किनभने मिडिया भनेको सबैभन्दा अहिलेको फेजमा सबभन्दा स्ट्रङ मिडियम हो जसले चाहिँ मेसेज सबैलाई दिन्छ। अब मिडियाले जुन रोल खेलिदिनु पर्ने हामीले त्यो त्यति सहयोग मिडियाहरूबाट पाइरहेछौँ, तर जस्तो पोजिटिभ सहयोग चाहिने हो त्यो अझ पाइदियो भनेदेखि हामीलाई अझ सहज हुन्छ भनेर हामीले हेल्थ जर्नलिजममा अलिकति यसको लागि कुनै वर्कसप गराउन सकिन्छ या के गर्न सकिन्छ, कसरी पत्रकार साथीहरूसँग बसेर यो हेल्थ जर्नलिजममा अलिकति वर्कआउट गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने हाम्रो जर्नलिजममा तपाईँहरू मभन्दा धेरै जान्नुहुन्छ, विभिन्न क्रिमिनल क्राइम जर्नल होला, जर्नलिजम होला, कर्पोरेट जर्नलिजम होला भने जस्तो हेल्थ जर्नलिजममा हेल्थ बारेमा अलिकति रिसर्च गरेको, हेल्थ सम्बन्धी अलिकति इन्फर्मेसन नलेज भएको त्यो ब्याकग्राउन्डको मान्छे आइदियो अथवा उसले केही वर्कसपहरू गरिदियो, ट्रेन गरिदियो भनेदेखि I think यस्तो न्युजहरू आउनुभन्दा अगाडि यसमा केही वर्कआउट हुन्थ्यो होला, जसले गर्दाखेरि डाइरेक्टली अब कुनै पनि चिजको जाँचबुझ नभइकन किडनी चोर भनेर आज डक्टरलाई आजको भोलि हालिँदैन थियो होला, जसले गर्दाखेरि डिफेम हुँदैन थियो होला। त्यस कारणले गर्दा यी तिन चिज, एउटा राज्यले आफ्नो कानुनी दायरामा र हामी मेडिकल एसोसिएसनले पेसेन्टहरू पेसेन्ट पार्टीसँग कसरी गर्ने एउटा रिलेसन, अविश्वासको खाडललाई कसरी पुर्ने, मिडियाको साथीहरूसँग समन्वय कसरी गरेर त्यो नेगेटिभिटीलाई पोजिटिभिटीतिर लिएर जाने र अरू कम्युनिकेसन अघि भने जस्तो डक्टर र पेसेन्ट बिचको कम्युनिकेसन्सलाई अझ कसरी इन्हान्स गर्ने भन्ने कुरा, यति चिजहरूलाई गर्ने र बिचौलिया र गलत नेगेटिभ थट्स भएका मान्छेलाई स्टप गर्न सक्यो भने I think हामी सफल हुन्छ होला।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।